मान्छेहरूलाई चाहिँ के लाग्दो रहेछ भने होइन, ए एकदम रिल्याक्स छ फलानाको छोरो रे, रैला हानिरह रैला हानिरह भन्दो रहेछ कि। हजारवटा दुख पीडाहरू दुःखहरू भुलाउनलाई चाहिँ एउटा नाच अथवा गीत भने गाउनुपर्छ होइन, त्यही हो। ऋण बोकेर चाहिँ दसै तिहार नमनाउनु होला, बरु सागसब्जी होइन जे पाक्छ ढेँडो सेँडो के पाक्छ होइन त्यही खाएर टक्क आफ्नो दसैँ मनाउनु। चङ्गा उडाउँथ्यौँ होइन, डङ्ग चङ्गा उडाउँथ्यौँ, कम्पिटिसन हुन्थ्यो चङ्गा उडाउने, लट्टाइ बनाएर सबैले आफैले बनाएर चङ्गा बनाएर होइन डङ्ग उडाउँथ्यौँ, साथीभाइ हुन्थ्यो, पिङहरू हाल्थ्यौँ, बाब्यो काट्न जान्थ्यौँ। आमामा मैले काम गरेन भने मलाई यहाँ कसले दिन्छ खानालाई, मेरो कोही छैन। नेपालीहरूको महान चाड दसैँ चाहिँ एकदम नजिकको छ होइन, अनि एकदम नजिकको छ। सबैजनालाई चाहिँ नेपालमा रहनुहुने बुवा आमा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण दाइ भाइ बहिनी काका काकी अङ्कल आन्टी छोराछोरी होइन, नेपालभरि रहनुहुने अनि नेपाल बाहिर जुनसुकै ठाउँबाट मेरो कोरियन माइलोको भिडियो हेरिरहनु भएको छ होइन, सबैजनालाई दसैँको धेरै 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 शुभकामना व्यक्त गर्न चाहन्छु। हेलो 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 हेलो, 안녕하세요, आइन दर्शन नमस्ते। को कोरियन हो यो मान्छे, को कोरियन हो? कोरियन कोरियन ए जस्तो देख्छु त, आँखा बिग्रियो क्या मेरो। सिको 5 घडीमा फेरि 6:20 गइसकेछ। के हो, ट्याक्क काम सकेर म चाहिँ फाङ्गेछ नागासय, म चाहिँ रुमबाट बाहिर सकेको छु। I hope अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। म पनि छारे तागो हो, छारे तागो छिनेछ, अनि म पनि एकदम गुड एन्ड फाइन छु, हजुरहरू पनि गुड एन्ड फाइन हुनुहुन्छ होला। अनि अब म चाहिँ काम गरिकन आइसकेको होइन, सिधा पोइन्टमा आउँदा चाहिँ म चाहिँ काम गरिकन आइसकेको। अब मलाई दिदीले भन्नुहुन्छ होइन, तँ बाहिर गएछ र त के टिकटक र भिडियो बनाउनु मात्रै गएको हो कि क्या भन्छ होइन। तर दिदीलाई म मुस्कुराएर भनिदिन्छु होइन यसै गरी, अँ हजुर हो, मेरो काम अरू हुँदैन, त्यही हो काम भनिदिन्छु। तर वास्तविक भनेको चाहिँ अब दुःखहरू भुलाउनलाई होइन, दुःखहरू भुलाउनलाई चाहिँ त्यो अब हजारवटा दुख पीडाहरू दुःखहरू भुलाउनलाई चाहिँ एउटा नाच अथवा गीत भने गाउनुपर्छ होइन, त्यही हो। तर त्यस्तो अन्यथा होइन, मेरो काम छैन भन्ने चाहिँ होइन, मेरो काम छ। ल हेर्नु यहाँ अब कोरियामा जाडो लगाइसकेको छ, अनि त्यसपछि काम गरेँ। अनि अहिले छ, अघि मैले भने 6:20 21 6:20 भयो। तर समय सँगसँगै उमेर सँगसँगै होइन चाडबाडहरू आए पनि तर पहिलाको बच्चापनको उमेर र अहिलेको उमेरमा चाहिँ धेरै फरक पर्दो रहेछ कि। बच्चामा हामी कस्तो रमाइलो गर्थ्यौँ, चङ्गा उडाउँथ्यौँ होइन, डङ्ग चङ्गा उडाउँथ्यौँ, कम्पिटिसन हुन्थ्यो चङ्गा उडाउने, लट्टाइ बनाएर सबैले आफैले बनाएर चङ्गा बनाएर होइन डङ्ग उडाउँथ्यौँ, साथीभाइ हुन्थ्यो, पिङहरू हाल्थ्यौँ, बाब्यो काट्न जान्थ्यौँ आमामा होइन, बाब्यो साब्यो काट्न जान्थ्यौँ, के के गर्थ्यौँ कि, कस्तो रमाइलो हुन्थ्यो, ड्याङडुङ ड्याङडुङ होइन। अब अनि घाँसको भारीको भाग लगाइदिनुहुन्थ्यो मम्मी बाबाले, त्यति घाँस काटेपछि चाहिँ तिमीहरू जान पाउने भनेर अनि टङ्ग लागेर अनि हामीले घाँसको भारी अब कति 8-9 भारी हुन्थ्यो एकजनाको भागमा, टङ्ग लाएर चाहिँ त्यति भारी घाँस काटेर चाहिँ डङ्ग जाऊ भन्नुहुन्थ्यो होइन, अनि जान्थ्यौँ हामी के। त्यो बेलाको पल र अहिलेको पल चाहिँ धेरै फरक छ कि, धेरै फरक छ। समय अनुसार अनि उमेर अनुसार चाहिँ सबै कुराहरू अलिकति फरक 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 हुँदै जाँदो रहेछ कि, सबै कुराहरू अलिक फरक फरक हुँदै जाँदो रहेछ। त्यही भएर पहिला जस्तो दसैँ आउँथ्यो होइन, अब साथीभाइ भेला हुन्थ्यो हामी होइन, रमाइलो गर्थ्यौँ, छुट्टै भाइब्स हुन्थ्यो कि होइन, छुट्टै यस्तो बबाल भाइब्स हुन्थ्यो होइन। अहिले त्यो छैन, ए अहिलेको फेरि छुट्टै भाइब्स छ।
तर समयअनुसार सबै कुराहरू बेग्लै बेग्लै हुन्छ, फरक फरक हुन्छ होइन, त्यस्तो हुँदो रहेछ कि। मैले चाहिँ अब बिदाको दिनमा अनि अलि चटक्क लुगा लाएर होइन घुमेको भिडियो मात्रै हाल्छु। त्यही भएर मेरो फ्यामिलीहरूलाई, मेरो भ्युवरहरूलाई चाहिँ होइन कोरियामा रिल्याक्स गर्दैछ भन्ने सोध्दो रहेछन् कि। होइन त्यस्तो होइन, अब रिल्याक्स त छ कि के गरेको छ कि भन्ने कुरा त यहाँ छ होइन, यहाँ छ, मलाई मात्रै थाहा छ कस्तो छ के छ भन्ने त मलाई मात्रै थाहा छ, किनभने मैले यहाँ भोगिरहेको छु हो। सो त्यसैले तपाईँहरूलाई म मेरो कामको भिडियोहरू पनि देखाउँछु होइन, कस्तो हुन्छ काम, के हुन्छ, मैले गर्ने कामहरू सबै देखाउँछु। Don't worry, भर्खर त आएको छु होइन, सबै कुरा देखाउँछु। सो तपाईँहरूले मिठो माया चाहिँ गरिदिनु पऱ्यो कि, मिठो माया गरिदिनु पऱ्यो, भिडियोलाई सेयर सब्सक्राइबहरू गरिदिनु पऱ्यो कि। अनि मलाई भिडियो बनाउने जाँगर पनि यहाँदेखि आउँछ कि, अनि सबै कुरा भन्छु कस्तो हुन्छ कोरियामा, के हुन्छ होइन, मैले जानेको अनि सबै कुरा भन्छु, सबै भन्छु नि म तपाईँहरूलाई। तपाईँहरूलाई थाहा छँदैछ दसैँ आयो भन्छन्, दसैँ आयो हो त, मलाई त केही आयो जस्तो फिलै भएको छैन। यस्तो हुनेलाई मात्रै आउँछ कि दसैँ, यस्तो हुनेलाई, यस्तो छैन भने आउँदैन। ल अनि मेन भनेको चाहिँ अहिले हाम्रो देशमा चाहिँ एकदम महान चाड ठुलो दसैँ चाहिँ एकदम नजिकै छ होइन। पहिला जस्तो खुसी, उमङ्ग, उत्साह केही छैन अहिले। अनि त्यस्तै हो होइन, अब आफआफ्नो ठाउँबाट जति सक्नुहुन्छ, जस्तो सक्नुहुन्छ त्यस्तै तरिकाले मनाउनु होला दसैँ। यहाँहरूले अब रिल्याक्स मनायो भने तपाईँ नि रिल्याक्स मनाउने तर्खर नगर्नु होला, जस्तो सक्छ त्यस्तै मनाउनु होला होइन। यहाँको 6:20 भइसकेको छ, म काम गरिकन बाहिर निस्किएको तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अनि त्यस्तो होइन के भने अब तपाईँहरूले सोच्नु भएको जस्तो होइन, तर मैले फुर्सद भएको बेला आफूले फुर्सद टाइमिङ मिलाएर चाहिँ मैले अब टिकटक बनाउने गर्छु, यो भिडियोहरू सुट गर्ने गर्छु होइन। अन्यथा त्यस्तो नलेख्नु, मैले कामै नगर्ने चाहिँ होइन। मैले काम गरेन भने मलाई यहाँ कसले दिन्छ खानालाई? मेरो कोही छैन, कोही छैन मेरो यो ठाउँमा आफ्नो भन्ने, कसले दिन्छ मलाई खाना? मैले काम नगरे, म काम गर्नु पऱ्यो नि त हो। त्यही भएर चाहिँ होइन मैले काम गर्छु। अनि समय भएको बेलामा अथवा फुर्सदिलो टाइममा चाहिँ मैले भिडियोहरू सुट गर्ने, भिडियोहरू बनाउने गर्छु है। त्यस्तो अन्यथा नलिनु होला। म चाहिँ दसैँ चाहिँ नआओस् भन्छु कि, किनभने परदेशी र गरिब दिनदुखीलाई चाहिँ दसैँ नआओस् के, किनभने अब चाडबाड आउँछ होइन, चाडबाड आउँछ, उमङ्ग खुसी हुनुपर्ने ठाउँमा अब हुँदैन, यस्तो हुँदैन, सबै कुरा यस्तोले गर्दो रहेछ, यस्तो हुँदैन। त्यसपछि त्यो नभएपछि अब केरी टार्ने, केरी खाने होइन हुन्छ नि। अब यहाँ झन् म त परदेशमा छु, आफ्नो भन्ने कोही छैन होइन। अब खुसी हुन सिक्दैछु, म खुसी हुनलाई उ गर्दैछु के। यसरी टाइमिङ भएको बेला टाइम निकालेर चाहिँ म यसरी भिडियो बनाउन जान्छु। र मान्छेहरूलाई चाहिँ के लाग्दो रहेछ भने होइन, ए एकदम रिल्याक्स छ फलानाको छोरो रे, रैला हानिरह रैला हानिरह भन्दो रहेछ के। तर त्यो होइन के, तपाईँहरूले मैले हालेको फोटोहरू भिडियोहरू त मैले एकदम फेक हालेको छैन होइन। एकदम म जहाँ जान्छु तपाईँहरूलाई त्यो दृश्य चाहिँ देखाइरहेको हुन्छ होइन। त्यो हेर्न पाउनु भनेको तपाईँहरू एकदम भाग्यमानी हो। No edit, no fake, this is real, real hero भन्छ नि, हो त्यस्तो टाइपको भिडियो हाल्छु मैले, नेचुरल, एकदम नेचुरल हाल्छु। अनि म अब अघि भन्न गएको कुरो चाहिँ होइन, अब म अब दिनभरि काम गर्छु, मैले के काम गर्छु कस्तो गर्छु तपाईँहरूलाई थाहा हुँदैन नि त होइन। तपाईँहरूलाई थाहा हुँदैन के काम गर्छु कस्तो काम गर्छु, काम गर्छु गर्दिनँ होइन।
तपाईँहरूलाई थाहा हुँदैन नि त। सो हो, अनि फोटोको भरमा मैले एउटा अब राम्रो कपडा लगाएर होइन, अलि हुन्छ नि अलि चटक्क बनाएर फोटो हालिदिनु अरे मैले, तर त्यो दुःख नै छैन, सुखै सुख छ भनेर त हुँदैन नि त होइन। त्यो फोटो हेरेर चाहिँ हजुरहरू चाहिँ अब सुख छ दुःख छ हुन्छ नि, मान्छेको अनुहार हेरेर सबै चिन्ने भन्छ नि, त्यस्तो होइन नि त। अब के छ कस्तो छ भन्ने कुरा त अब ठाउँमा आएपछि थाहा हुन्छ। त्यसैले अनि तपाईँहरूलाई दसैँ आएको जस्तो फिल भएको कि छैन? तपाईँहरूलाई कस्तो फिल भएको छ? मैले हजुरहरूलाई सोधेको है, तपाईँहरूलाई सोधेको मैले दसैँ आएको जस्तो भएको कि दसैँ नआए जस्तो भइरह? यो कम्पनी कत्रो छ कि यो कम्पनीमा गाडी बनाउने पाटपुर्जाको कम्पनी हो यो कम्पनी, लास्टै ठुलो छ कि, यत्रो ठुलो छैन कि। अनि पहिला अर्कै थियो, म आउने बेला अर्कै थियो, अहिले चाहिँ यहाँ अर्कै बनाएको छ कि, डिजाइनहरू दामी बनाएको, गुड A1 बनाएको छ कि होइन। कत्रो गाडी छ हौ, आमामामामामामामा। ल ए भ्यान एक्सप्रेस भने यो गाडी छ यार। यस्तै हो होइन, यस्तै हो। अब दसैँ नजिकै चाहिँ छ, मेन कुरा दसैँलाई मैले टार्गेट बनाएर भिडियो बनाएको। अनि अब यस्तै हो, यस्तै हो। अब राम्रोसँग दसैँहरू मनाउनु होला होइन, राम्रोसँग आफ्नो चाडबाडहरू राम्रोसँग मनाउनु होला। चाडबाड भनेको वर्षमा एकचोटि आउँछ, राम्रोसँग मनाउनु होला। र अघि पनि मैले भनिसकेँ होइन, आफ्नो क्षमता आफ्नो सक्ने त्यस्तो हुन्छ नि, त्यस्तोहरू हेरेर चाहिँ दसै तिहार मनाएर ऋण बोकेर चाहिँ दसै तिहार नमनाउनु होला। बरु सागसब्जी होइन, जे पाक्छ ढेँडो सेँडो के पाक्छ होइन, त्यही खाएर टक्क आफ्नो दसैँ मनाउनु होला भन्दै। अनि अब माइलो इज अब नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ चाहिँ, अर्को भिडियोमा भेट्ने बाचाका साथ चाहिँ अब यो भिडियो यस्तै हो होइन, ए यस्तै हो भन्दै आजको भिडियोबाट टाटा बाई भन्न चाहन्छु। र सबैजना स्वस्थ रहनुहोला, मस्त रहनुहोला भन्दै आजको भिडियोबाट tata bye, good night, see you soon guys.